बिछोडको अन्तिम घडीमा गायिका एलिना चौहनले लेखेको यो पत्रले यतिखेर दुनियाँलाई नै भावुक बनाइदिएको छ। अर्कोतिर उनका पूर्व पति विष्णु सापकोटा त झनै भावुक भएर यस्तो समेत लेखेका छन्, कहिल्यै सोचेको थिइनँ हाम्रो सम्बन्ध यो मोडसम्म टुङ्गिन्छ भनेर। कानुनी रूपमा अलग भए लगतै गायिका एलिना चौहनले पूर्व पति विष्णु सापकोटालाई सम्झँदै लेखेको भावुक पत्रले दुनियाँ रोएको छ यतिखेर। यी शब्दको सपोर्ट गर्दै र उनलाई प्रोत्साहित दिलाउँदै उनका फ्यान फलोवरहरूले यसरी सपोर्ट गर्दै लेखेका छन् सामाजिक सञ्जालमा। यतिखेर चर्चित गायिका रचना रिमालले पनि उनलाई उत्साहित र उनको मनोबल वृद्धि गर्नको लागि यस्तो लेखेकी छिन्। प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। अरू बाँकी तपाईँहरू यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी चर्चित गायिका समीक्षा अधिकारीले पनि यस्तो लेखेकी छिन्, आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्रिएको पतिबाट अलग हुनुपर्दाको अल्पनीय चोट तपाईँले सहनु परेको छ, कसरी सहनु भएको छ भनेर यसरी गायिका समीक्षा अधिकारीले पनि लेखेकी छिन्। एलिना चौहनले यसरी सम्बोधन गरेकी रहेछन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गाएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरि चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै नयाँ छ। लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्र विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको छ। रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। एलिनाले यस्तो भावुक पत्र लेखिसकेपछि फेरि विष्णु सापकोटा पनि भावुक भएर यसरी सम्बोधन गरेका छन्। यसरी सम्बोधन गरेका छन् उनले, प्रिय एलिना, आज म शब्दहरू खोज्दैछु जसले मेरो मन गहिराई तिमी सामु पोख्न सकोस्, तर थाहा छैन केही कुराहरू शब्दभन्दा पर हुँदा रहेछन्। आज हामी कानुनी रूपमा अलग भएका छौँ, तर तिमी मेरो सम्झनामा सधैँ रहिरहनेछौ। समयले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो जहाँ बाटो अलग भए पनि तिम्रो अस्तित्व मेरो हृदयबाट मेटिने छैन। एलिना, जब हामी पहिलो पटक भेट्यौँ, कहिले सोचेका थियौँ कि हाम्रो सम्बन्ध यो मोडसम्म आइपुग्छ। तिम्रो हाँसो, तिम्रो मायालु स्वर, तिम्रो साथ मेरो जीवनको सुन्दर भाग थियो। अग्निलाई साँची राखेर जीवनभर सधैँ रहने बाचा गरेको थिएँ, तर जीवनले सधैँ चाहे जस्तो बाटो दिन्न रहेछ। म स्वीकार्छु, मेरो प्रेम कहिलेकाहीँ तिमीलाई अति नै बाध्य भयो। सायद तिमीलाई यिनै सब कुराहरूले थकित बनायो होला, तर मेरा यी सबै क्रियाकलाप तिमीप्रतिको अविश्वास होइन, अत्याधिक प्रेमको प्रमाण थियो। म तिमीलाई आफ्नो जीवनको केन्द्र बनाएको थिएँ र सायद यही कारणले नै तिमीलाई मेरो मायाले बन्धन गरायो। आज हामी अलग भएका छौँ, तर तिमीलाई छ। तिम्रो सम्बन्धको हरेक क्षण मेरो हृदयमा सुरक्षित छ। तिमी पहिलो पटक म तिमीलाई माया गर्छु भनेर भनेको दिनदेखि तिमीले मेरो नामको सिन्दुर सिउँदोमा सजाएको म ती सबै क्षणहरू अनमोल छन्।
भनेर यस्तो भावुक पत्र विष्णु सापकोटाले पनि लेखेका छन्। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो राय सुझाव दिनुहोला। धन्यवाद।